हेलो, नमस्ते। धेरै दिन बादमा यहाँहरूसँग फेरि म जोड्न पाएँ है। र विशेष तपाईँहरूलाई म छोटोमा के भन्न चाहन्छु भने म आज सिलगढी जानुपर्ने एकदमै मलाई इम्पोर्टेन्ट काम पर्यो र सिलगढी जाँदैछु। तर के भन्दाखेरि आफ्नो गाडी अनि स्कुटी पनि मैले नलगी जानुपर्ने काम परेको थियो है। र मैले गाडी पर्खिरहेको थिएँ सडकमा आएर, तर गाडी नै एकदमै पाउनै सकिनँ है। र एउटा अचानक मलाई के भयो भन्दाखेरि एउटा स्कुटी आएर कहाँ जान आयो, सिलगढी जान आयो भन्यो। मैले छक्कै परेँ, अँ सिलगढी जाँदैछु भने। र मैले चलिए भने मलाई, र चलिए भन्दाखेरि चाहिँ उहाँले मलाई भाडा सोध्यो, यहाँबाट सिलगढीको ट्याक्सीले कति लिन्छ भनेर। मैले भने 150 रुपियाँ। ओके चलिए भनेर मलाई त हेलमेट दियो अचानक। भरे मैले अचानक यो स्कुटी भेटेँ है। हेलो, यो स्कुटी चाहिँ के रहेछ भन्दा ऱ्यापिडो जो सिलगढीमा म्याक्सिमम् अहिले चल्ने गर्छ ऱ्यापिडो है। र उहाँले पहाडतिर पनि लिएर आउँदो रहेछ न। आप पहाड भी लेके आते हैं ना?
हाँ।
पहाड़ भी लेके आते हैं। आपका नाम बोल दीजिए तो।
राजकुमार सोनी।
राजकुमार सोनी। आपको अगर लेके आना है तो आपका नंबर बोल दीजिए, कहाँ आपको कांटेक्ट करेंगे?
सिलीगुड़ी में।
सिलगढी में।
हाँ।
आपका क्या नंबर क्या है आपका?
नंबर है, मोबाइल नम्बर है।
मोबाइल नंबर बोल दीजिए, अगर कोई चाहेगा तो।
मेरा मोबाइल, हाँ, मेरा मोबाइल नम्बर 7340794229।
अच्छा, तपाईँहरूले नम्बर सुनिहाल्नुभयो। यो चाहिँ ऱ्यापिडो रहेछ। ऱ्यापिडो एप में भी हो जाएगा ना?
ऐप में भी होगा, ऑफलाइन में भी होगा।
ऐप में पनि। क्या चीज में?
ऑफलाइन भी होगा, अगर हमसे कांटेक्ट करेंगे तो ऑफलाइन में आएंगे।
हाँ,
और ऐप भी है।
एप भी है, ऱ्यापिडो एप। अच्छा, सुन्नु हुँदैछ, यदि तपाईँहरू सिलगढीमा एकदमै जरुरी पर्यो, गाडी पाउनु भएन, अचानक पहाड फर्किनु पर्यो अथवा छेउछाउ कहीँ पनि जानु पर्यो भने यो ऱ्यापिडो एप अथवा मैले अहिले जुन चाहिँ उहाँलाई मैले देखाएँ, यसमा पनि हामी सम्पर्क गरेर आउनु सक्ने रहेछौँ र खर्च पनि कम्ती र टाइम स्पेन्ड हुन्छ। विशेष चाहिँ टाइम। यो ऱ्यापिडोको तपाईँको एपबाट अथवा ऱ्यापिडो उहाँहरू स्कुटीमा बाइकमा हामी उहाँहरूसँग सवारी गर्दाखेरि चाहिँ विशेष गरी ट्राफिक भेट्दैन है, ट्राफिकमा हामी जाममा फस्नु पर्दैन र अलिकति टाइम पनि चाँडै आइपुग्छ। र म अब जाँदैछु यो बाटो भएर सिलगढी, एकछिन हेरिदिनु होला। र अब म ऱ्यापिडोको चालकसँग म सिलगढीको लागि लाग्दैछु, हेर्नु होला। एकदमै मजा लाग्यो। मैले फर्स्ट टाइम चढेको ऱ्यापिडोको सवारी चाहिँ मैले फर्स्ट टाइम गर्दैछु र एकदमै सुविधा हुँदो रहेछ। यसरी जाँदैछौँ हामी अब। प्रथमपल्ट, जीवनको प्रथमपल्ट मैले पहाडमा ऱ्यापिडो एपबाट अथवा ऱ्यापिडोको सवारीमा सवार गर्न पाएको हो। र यहाँहरू कसैलाई पनि यदि इमर्जेन्सी परेको खण्डमा सिलगढीबाट गाडीहरू पाउनु भएन है, अचानक यदि घर फर्किनुपर्छ रात बिरात अथवा दिउँसो पनि भने यहाँहरूले यो ऱ्यापिडो एप अथवा भर्खरै मैले तपाईँहरूलाई त्यो चालकसँग पनि मैले उहाँको नम्बर बताउने प्रयास गरेँ र यसमा सम्पर्क गर्न सक्नुहुन्छ। लु, पहाडको बाटो मैले उहाँलाई अलिक बिस्तारै बिस्तारै कुदाउनु है भाइ भनेर पनि भन्दैछु। एकदमै टाइममा म सिलगढी पुग्ने भएँ। र यो ऱ्यापिडोको जो सवारी छ, दुई चक्के वाहन छ, यो चाहिँ उहाँले भन्नुहुँदैछ 24 घन्टा सिलगढीमा प्राप्त हुने गर्छ। अच्छा, आपको 24 घंटा ही मिलता है ना आपका ये?
हाँ, क्या?
नहीं नहीं, आपको जो सेवा देते हैं आप ये रैपिडो में, तो 24 आवर आपको मिलता है रैपिडो?
हाँ। हाँ। हाँ, मिल जाता है। रात को थोड़ा कम मिलता है।
रात को कम मिलता है।
हाँ, दिन में तो मिल जाता है।
अच्छा, अगर रात को अगर शाम को यहाँ पर पहाड़ पे पहुंचाने के लिए कोई बोलेंगे आपको तो क्या वो पॉसिबल होगा रात को?
हाँ, उसका किराया, हाँ हो जाएगा, लेकिन उसका किराया अलग ही है ना, नाइट का अलग किराया है।
किराया अलग ना, थोड़ा आस्ते करके चलिएगा टर्निंग में।
हाँ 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 हाँ।
वो देखिए ऐसा आता है ना। आज आइतबार पनि पर्यो, यसरी अब गाडीहरू एकदमै तपाईँको स्पिड आउने गर्छ, आँखै नहेरी हो। और रास्ता में क्या होगा ना, ये सब बालू आलू रखा होता है तो मालूम तो नहीं पड़ता है ना।
रात में नहीं मालूम पड़ता।
स्किड करेगा, स्किड
हाँ, स्लिप कर जाएगा।
स्किड कर देता है। र राति पनि तपाईँहरूले यो ऱ्यापिडो पाउनु सक्छौँ अरे, तर के भन्दैछ भने अलिकति किराया चाहिँ बेसी पर्छ भन्दैछ। र अब हेरौँ, सिलगढी जाँदैछु। अच्छा सुनिए ना, आपका एक बार नाम बोल दीजिए तो।
मेरा नाम राजकुमार सोनी है।
राजकुमार सोनी। आप नम्बर बोलिए, मैं उसका वो करूंगा रिपीट।
7340
7340, थोड़ा आस्ते,
7 794
794 229मा चाहिँ तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुने रहेछ।
229।
र उहाँ चाहिँ रहेछ राजकुमार सोनी। र अहिले घैयाबारी जङ्गल आइपुगेँ। यति छिटो, मलाई एकदमै चाँडै जानु थियो र जस्तो भनेको त्यस्तै भयो मलाई आज। धन्न राजकुमार सोनीजीलाई मैले भेटेँ। ऱ्यापिडो यी घैयाबारी जङ्गलको यो दृश्य हो। यो चाहिँ ज्यामिरे गोलाइ। ज्यामिरे गोलाइको बारेमा म केही दिनपछि तपाईँहरूलाई यसको म मेरो फेसबुक मार्फत, पेज मार्फत म यहाँहरूलाई जानकारी गराउनेछु, किन यहाँनिर यसलाई आपको ज्यामिरे गोलाइ भनियो। म केही दिनपछि यहाँहरूलाई म एकदमै जानकारी लिएर चाँडैभन्दा चाँडै आउने प्रयास गर्नेछु। एकदमै बिजी रोड, सिलगढी टु मिरिकको एकदम बिजी रोड हो। त्यसै पनि आज आइतबार भएको कारणले गर्दा त्यसै पनि बाइक सवारहरू धेरै आउने गर्दछन्। केही दिन अगाडि पनि यहाँहरूलाई मैले देखाएको थिएँ, यहाँनिर चाहिँ बाँदरको हुलहरू बसेको हुन्छ। यो रोडमा प्राय प्राय सबै ठाउँमा नै बाँदरको हुलहरू हामीले पाउने गर्छौँ र घुम्न आउनेहरूले यसरी बाँदरलाई कुनै खानापिनाहरू दिएर छोडेर जान्छन्। ऱ्यापिडोको सवारी फर्स्ट टाइम पहाडमा फर्स्ट टाइम गर्नु पाउँदैछ र यो खुबै तपाईँ हाम्रो निम्ति खुबै उपयोगी हुने रहेछ है, खुबै उपयोगी हुने रहेछ ऱ्यापिडो। र यसरी धेरै तलसम्म आइपुग्यो ऱ्यापिडोको सवार गरेर। अब मोटामोटी तपाईँको मिरिकबाट सिलगढी झर्दा पहाडको बाटो मोटामोटी सिद्धिनै लागेको छ। अब भने मधेसको बाटो हामी भेट्नेछौँ। मोटामोटी पहाडी बाटो चाहिँ अब हामीले क्रस गरिसक्यौँ। अब हामी मधेस प्रवेश गर्दैछौँ र यहाँहरूलाई भनौँ, फेरि पनि भन्दैछु कि यो स्कुटीमा पैसा पे गरेर सवारी गरेको चाहिँ मैले प्रथमचोटि हो पहाडमा, स्पेसली पहाडमा। र अघि मैले यहाँको नम्बर पनि दिएँ, अझै डिस्क्रिप्सनमा पनि सायद म उहाँको नम्बर हालिदिन्छु होला। र ऱ्यापिडोमा पैसा तिरेर सवारी गरेको प्रथमचोटि हो। Finally now back to home after Rapido सवारी।